दर्शकबिन नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईको ज्योतिष मित्र। आज मैले जन्मकुण्डलीमा लिएर आएको छु। जन्मकुण्डलीमा विशिष्ट राजयोग भास्कर योग फलबारे सम्पूर्ण जानकारी भनेर लिएर आएको छु। यो भास्कर योग कसरी बन्दछ, यसको सूत्र के हो, फलादेश के हो र उदाहरण कुण्डलीसहित म उपस्थित भएको छु। तपाईहरुले अहिले हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु भएको छैन भने हाम्रो च्यानलको साइडमा रहेको बेल आइकनलाई थिचेर लाइक सेयर सब्सक्राइब भने अवश्य गरिदिनु होला। यदि गरिदिनु भयो भने मैले लिएर आउने रोचक रोचक भिडियोहरू तपाईँको छुट्ने छैन। सजिलैसँग घरमा बसी बसी नयाँ नयाँ भिडियोहरू तपाईँले अवश्य हेर्न सक्नुहुनेछ। आफ्नो कुण्डली आफै हेर्न सक्ने, आफ्नो कुण्डलीमा के कस्ता राजयोग दुर्योग छन् त भनेर पत्ता लगाएर आफै ग्रह शान्ति गरेर जिन्दगीलाई सफल बनाउन भने अवश्य सक्नुहुनेछ। तपाईँहरूले लाइक सेयर सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशाका साथ म अब आजको क्लास सुरु गर्न गइरहेको छु। मैले यहाँ भास्कर योग भनेको छु, सूत्र भनेको छु। म तपाईँलाई सूत्र बुझाउँदै यसको यहाँ प्र्याक्टिकल तपाईँलाई उदाहरण कुण्डलीमा देखाउने छु। अब मैले यहाँ भनेको छु, यदि सूर्यबाट द्वितीय भावमा बुध र बुधदेवबाट चन्द्रमा एकादश स्थानमा तथा चन्द्रमाबाट देवगुरु बृहस्पति त्रिकोण भावमा विराजमान भएमा भास्कर योग निर्माण हुन्छ। अब म यहाँ तपाईँलाई बुझाएर म यता देखाउन गइरहेको छु। यदि सूर्यबाट द्वितीय भावमा बुध भनेपछि सूर्य मैले मान्नु लग्नमा देखाएको छु। सूर्यबाट द्वितीय भावमा बुध, सूर्यको आसपासमै बुधदेव हुनुहुन्छ, अगाडि पछाडि अथवा सूर्यसँगै, तथा बुधदेवबाट चन्द्रमा एकादश स्थानमा। अब बुधदेखि 11औं घर गरौँ, 1 2 3 4 5 6 7 8 9 10 11 भनेको 12औं स्थानमा चन्द्रमा हुनुहुन्छ। अब चन्द्रमाबाट देवगुरु बृहस्पति त्रिकोण, त्रिकोण भनेको अथवा सँगै हुनु पर्यो अथवा नवम पञ्चम, नवम पञ्चमलाई हामी त्रिकोण भन्छौँ। अब चन्द्रमादेखि गनौँ है, त्रिकोण भनेको 5 अथवा 9 गनौँ, 1 2 3 4 5, 5 भनेको चौथो घरमा, 6 7 8 9 भनेको आठौँ घरमा, यहाँ यहाँ अथवा यहाँ दुई ठाउँमा मध्ये काहीँ न काहीँ गुरुदेव गुरु बृहस्पति हुनुहुन्छ भने त्यहाँ भास्कर योग निर्माण हुन्छ भनेको छ। अब यो भास्कर योग यहाँ मैले तपाईँलाई सामान्य सूत्र भने तर यहाँ अद्भुत गजबको योग बनिएको छ। कसरी भन्नुहुन्छ भने यहाँ पहिले त हेर्नु, सूर्यदेव शुभकर्तरीमा परिसक्नुभयो, चन्द्रमा केमद्रुम नामक दोषबाट मुक्त भयो। अर्को कुरो, सूर्य र देवगुरु बृहस्पति केन्द्र एक आपसमा केन्द्र सम्बन्धमा हुनुहुन्छ। आफैमा गजब किसिमको राजयोग बनिसक्यो यहाँ। किनकि के भनिन्छ भने शास्त्रअनुसार केन्द्र सम्बन्ध भएका ग्रहले एक अर्काको बल वृद्धि गर्छ। अब यो त सूर्य र देवगुरु बृहस्पति त नैसर्गिक मित्र ग्रह भएको हुनाले उहाँहरूको बलमा त एकदमै प्रबल सम्भावना भयो, उहाँको एक अर्काको बल एकदमै बढेको छ। अब उहाँहरू मानिलिउँ कारक लग्नमा हुनुहुन्छ भने त अझ एकदमै प्रभावशाली फल प्राप्त हुन्छ। यो सूर्य र देवगुरु बृहस्पति एउटै लग्नमा कारक मानिन्छ, कारक हुनुहुन्छ। कारक हुनुभयो भने एकदमै राम्रो शुभफल मानिन्छ। अब म यहाँ यसको फलादेशमा तपाईँलाई बताउन गइरहेको छु। यस युगमा जन्म लिने जातक एकदमै सुरवीर, अस्त्र शस्त्रको ज्ञाता, भनेको अस्त्र शस्त्र अब पहिलेको जमानामा थियो, अब अहिलेको हात हतियार अथवा इमेल इन्टरनेट अहिलेका जमाना प्रविधि चलाउन जान्ने, सुन्दर, एकदमै सुन्दर, सङ्गीत प्रिय, एकदम धीरवान, गणितज्ञ, ज्ञानी, समर्थ, पराक्रमी तथा राजातुल्य ऐश्वर्यशाली हुन्छ। समाजमा जातक सम्मानित पूजनीय हुन्छ। जीवनमा सुख समृद्धि आदिबाट एकदमै भरिपूर्ण, मान सम्मान, इज्जत, पद प्रतिष्ठा यस जातकको एकदमै समाजमा हुन्छ। जीवनमा सुखी जीवन यस्तो जातकले निर्वाह अथवा व्यतीत गर्छ। मैले अघि तपाईँलाई भनिसकेको छु, यहाँ केन्द्र ग्रह कुनै पनि, अब हेर्नु है अर्को कुरो, देवगुरु बृहस्पति र चन्द्रमा त्रिकोण भनेपछि देवगुरु बृहस्पतिको नवौँ दृष्टि अथवा नवम पञ्चम योगमा हुनुहुन्छ। यो एकदमै उत्कृष्ट युति हो, किनभने चन्द्रमा र देवगुरु बृहस्पति नैसर्गिक मित्र हुनुहुन्छ। चन्द्रमाकै घरमा देवगुरु बृहस्पति उच्चको हुनुहुन्छ। चन्द्रमा भनेको कालपुरुषको मन, गुरु भनेको कालपुरुषको बुद्धि, मन र बुद्धिको एकीकृत हुनु भनेको एकदमै शक्तिशाली योग हो। अर्को सूर्यसँग केन्द्र सम्बन्ध हुनु भने एकदमै राम्रो मानिन्छ। चन्द्रमा पनि दोषबाट ग्रसित भएन, देवगुरु बृहस्पतिको दृष्टि भयो, नवम पञ्चम योग भयो। अझ कारक लग्नमा यो तिनटै चारवटै ग्रह एउटै कारकमा एउटै लग्नमा कारक हुन्छ भनिन्छ। अब बुधदेव भनेको जता पनि कारक हुनुहुन्छ, तर बुधदेव जुन ग्रहसँग आएर बस्नुहुन्छ त्यही ग्रह पट्टि अथवा जुन गुटमा भन्ने बुझ्नु होला आउनुभयो भने हामी दुध भातै ग्रह जस्तो बुझौँ बुधदेवलाई। यतैपट्टि आउनुहुन्छ। यो सबै कारक लग्नमा भए चाहिँ यो एकदम उत्कृष्ट राज्यको यस योग तपाईँको कुण्डलीमा बनिएको छ भने बुझ्नुहोस् तपाईँ एकदम महान व्यक्ति हुनुहुन्छ। तपाईँले यस पृथ्वीमा केही न केही विशेष कार्य गरेर अवश्य जानुहुनेछ। तपाईँ खाली हात भने यस पृथ्वीलोकबाट फर्किनुहुने अवश्य छैन। अब आफ्नो नानी बाबुको कुण्डलीमा हेर्नु, आफ्नो जन्म कुण्डलीमा हेर्नु होला, कतै तपाईँको जन्म कुण्डलीमा भास्कर नामक योग त बनिएको छैन। छ भने तपाईँले आफूलाई मिहिनेत गर्ने, आफ्नो ग्रहहरू हेर्ने, कुन ग्रह कुन अवस्था हुनुहुन्छ त्यसअनुसार ग्रहको तपाईँले अब यो मानिलिउँ अलिकति प्रबल उच्च अवस्थामा हुनुहुन्छ, स्वगृही हुनुहुन्छ, मित्रगृही हुन्छ, मित्र नक्षत्रमा हुनुहुन्छ भने त डिग्री वाइज कमजोर हुन्न भने तपाईँहरूलाई यस ग्रहले पनि केन्द्र सम्बन्धका ग्रहले यो बुधसँग लाभ सम्बन्धमा हुनुहुन्छ, तेस्रो एघारको सम्बन्धमा हुनुहुन्छ, चन्द्रमासँग नवम पञ्चम, सूर्यदेवसँग गुरु केन्द्रको सम्बन्धमा हुनुहुन्छ, एकदमै राम्रो उत्कृष्ट फल हुनेछ। अब यति भन्दै म अब आजको क्लासको अन्त्यतिर आएको छु। तपाईँलाई हाम्रो च्यानलको भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब भने अवश्य गरिदिनु होला। लाइक सेयर सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानललाई। र म गरिदिनु हो भने तपाईँले अझ रोचक रोचक भिडियोहरू लिएर म अवश्य उपस्थित हुनेछु भन्दै म अब आजको क्लासबाट अन्त्यतिर आएको छु। तपाईँले हाम्रो च्यानललाई माया गरिदिनु होला, हाम्रो भिडियो पुरै हेरिदिनु होला, हामीसँगै जोडिएर रहनु होला भन्दै अर्को भिडियोमा हाम्रो अवश्य भेट हुनेछ भन्दै म आजको क्लासबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।